नेपाली महिला टोली घोषणा, साम्बा कप्तान। भारत र इरानसँग मैत्रीपूर्ण खेल खेल्ने नेपाली महिला राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 23 सदस्यीय टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक नवीन नेउपानेले घोषणा गरेको टोलीको कप्तान सावित्रा भण्डारी साम्बा रहेकी छन्। नेपालले यही कार्तिक 7मा इरान र कार्तिक 10मा भारतसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। भारतको शिलोङमा हुने यी दुई खेलका लागि यतिबेला नेपाली राष्ट्रिय फुटबल टोली व्यग्र तयारी गरिरहेको छ, अर्थात् तीव्र तयारीमा जुटेको छ। राष्ट्रिय टोलीमा 3 पुराना अनुहार बाहिरिएका छन्। फरवार्ड अनिता केसी, रक्षक अमृता जैसी र अट्याकिङ मिडफिल्डर विमला चौधरी टोलीबाट बाहिरिएका छन्। यस्तै नेपाली राष्ट्रिय U20 टोलीका स्ट्राइकर द्वय पूर्णिमा राई र मिना देउवाले पहिलो पटक सिनियर टोलीमा स्थान बनाएका छन्। घोषित टोलीमा अनिता बस्नेत, अञ्जना राणा मगर, अन्जिला तुम्बाहाम्बो सुब्बा, विमला विके, दिपा शाही, हिरा कुमारी भुजेल, मनमाया धामी, मिना देउवा, निशा ठोकर, प्रीति राई, प्रतीक्षा चौधरी, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे, सविता राणा मगर, सावित्रा भण्डारी साम्बा कप्तान, सजनी ठोकर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरु लिम्बू र उषा नाथ रहेका छन्। पछिल्लो समय नेपाली महिला राष्ट्रिय फुटबल टोलीले अन्तर्राष्ट्रिय फुटबलमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। त्यसकारणले पनि नेपाली खेलकुदका समर्थकले महिला फुटबललाई अत्याधिक रुचाउने गरेका पनि छन्। महिला टोलीले भारत र इरानसँगको मैत्रीपूर्ण खेल खेल्न लाग्दा तयारी पनि उत्तिकै गरिरहेको छ। नेपाली महिला टोलीले दशरथ रंगशाला र एन्फा मुख्यालयमा तयारी गरिरहेका छन्। तयारीले भारत र इरानलाई पराजित गर्न सकिने विश्वास नेपाली टोलीले लिएको छ। नेपाली टोलीको प्रमुख हतियारका रूपमा कप्तान सावित्रा भण्डारी साम्बा, प्रीति राई, रेखा पौडेल रहेका छन्। यस्तोमा घोषित नेपाली टोलीबारे तपाईँको धारणा के छ अनि नेपालले भारत र इरानलाई पराजित गर्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।